Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीय पदको दोस्रो पत्र अन्तर्गत सोधिने जुन निबन्ध हुन्छ त्यसको तयारीका लागि निबन्ध भनेको के हो, यसको प्रकार शैली के के हुन्छ र साथसाथै कसरी लेख्ने र लास्टमा मैले उदाहरण पनि लिएर आएको छु यसमा। र सुरु गर्दाखेरि निबन्ध भनेको के हो? कुनै पनि निश्चित विषयवस्तु सब्जेक्टहरू हुन्छ, शीर्षक हुन्छ, दिएको हुन्छ, त्यसको बारेमा उजागर गर्ने, त्यसको बारेमा सत्य तथ्य, आफ्नो अनुभव त्यसमा के रहेको छ त्यही आधारमा क्रमबद्ध रूपमा प्रस्तुत गर्नेलाई नै निबन्ध भनिन्छ। प्रस्तुत गरेर एउटा खाका तयार पारेर त्यसलाई पेपरमा लेखिन्छ, त्यसलाई नै निबन्ध भनिन्छ। यसमा चाहिँ विषयलाई छर्लङ्ग पार्ने गरी परिचय, त्यसको वर्णन, विश्लेषण, उपसंहार गरिन्छ, जसमा चाहिँ तर्क, खण्डन, मण्डन, विश्लेषण र कलात्मकता पनि हुन्छ। तपाईहरूले कसरी प्रस्तुत गर्ने भन्ने तपाईहरूको हातमा हुन्छ। पाठकहरूले पढ्दाखेरि बुझ्ने गरी र अझै पढौँ पढौँ लाग्ने गरी तपाईहरूले लेख्नुपर्ने हुन्छ, त्यो पनि विचार गर्नुपर्ने हुन्छ तपाईहरूले। यी सबै कुरालाई चाहिँ एकीकृत रूपमा बाँधेर क्रमिक रूपमा टक्क टक्क मिलाएर क्रमिक रूपमा प्रस्तुत गर्ने हुँदा नै यसलाई निबन्ध भनिएको हो। यो निबन्ध लेख्नको लागि चाहिँ निश्चित उद्देश्य हुनुपर्छ र यही निश्चित उद्देश्य हुने हुँदा विषयवस्तुलाई स्पष्ट र चुस्त रूपमा प्रस्तुत गरिएकालाई उत्कृष्ट मानिन्छ र तपाईहरूलाई मार्क्स पनि ल्याउन सजिलो हुन्छ। यो निबन्धको अङ्कभार हेर्नुभयो भने 20 मार्क्सको हुन्छ तपाईहरूलाई र त्यही अनुसारले तपाईहरूले लेख्नुपर्ने हुन्छ। त्यस्तै निबन्धको प्रकार हेर्नुभयो भने मूल रूपमा दुई प्रकारको हुन्छ निबन्ध। एउटा चाहिँ आत्मपरक निबन्ध हुन्छ, अर्को चाहिँ वस्तुपरक निबन्ध हुन्छ। आत्मपरक निबन्धमा चाहिँ तपाईहरूले म, हामी, तिमी त्यस्तो सर्वनामहरू प्रयोग गर्नुपर्छ। यो सर्वनामहरू प्रयोग गरेर आफ्नो मनमा भएको कुराहरू प्रस्तुत गर्नुपर्छ तपाईहरूले। यसमा चाहिँ तपाईहरूको आफ्नो व्यक्तिगत अनुभवको कुराहरू लेख्ने हो। यसमा आफ्ना कुराहरूलाई स्वच्छन्द र आकर्षक शैलीमा प्रस्तुत गर्नुपर्ने हुन्छ। यसमा चाहिँ जुन वस्तुपरक निबन्ध हुन्छ त्यसमा जुन हामीले परिचय वर्णनहरू गर्नुपर्ने हुन्छ त्यो चाहिँ यो आत्मपरकमा चाहिँ पर्दैन, सिधै म यो त्यो भनेर गर्नुपर्छ। जस्तै कि तपाईहरूले हिमालको बारेमा कुरा गर्नुभयो भने म हिमाल भनेर तपाईहरूले कल्पना गर्नुहोस् र आफूले आफूलाई हिमाल सम्झेर त्यसलाई वर्णन गर्न थाल्ने हुन्छ। ठिक हिमाल भनेको के हो नभनिकन म हिमाल हो, मेरो उचाइ भनेर त्यसरी लेख्नुपर्ने हुन्छ। र अर्को आयो वस्तुपरक। वस्तुपरक यसमा चाहिँ विषयवस्तुलाई प्रमुखता दिइन्छ। विषयवस्तुको परिचय, वर्णन, विवरण, यसमा तपाईहरूको विचार के रहेको छ भनेर एकदमै राम्ररी प्रस्तुत गर्नुपर्ने हुन्छ। यसमा चाहिँ सर्वनाम पद जस्तै म, हामी, तिमीको त्यति प्रयोग चाहिँ गरिँदैन। यसको उदाहरण हेर्नुभयो भने नेपालको जलसम्पदाको बारेमा तपाईँहरूले यदि विस्तृत रूपमा जानकारी दिनुभयो, ब्याङ्क वित्तीय संस्थाहरूको यदि टपिक रहेको छ भने त्यसको बारेमा वर्णन विश्लेषण गर्नुभयो भने त्यो चाहिँ वस्तुपरक निबन्ध अन्तर्गत पर्दछ।
त्यस्तै निबन्ध शैली हेर्नुभयो भने मुख्य रूपमा चार प्रकारको हुन्छ। वस्तुपरक, विचारपरक, आख्यानात्मक, भावनात्मक अथवा आत्मपरक हुन्छ। यो वस्तुपरक निबन्ध शैलीको मुख्य उद्देश्य चाहिँ कुनै पनि विषयको बारेमा सूचना अथवा भनौँ जानकारी दिने र व्याख्या, त्यसको बारेमा व्याख्या गर्ने हुन्छ यसको मुख्य उद्देश्य। जस्तै यसको उदाहरण दिन चाहन्छु, नेपालको जैविक विविधता भन्ने शीर्षक भयो भने अनि त्यसमा तपाईँहरूले जैविक विविधता भनेको के हो त्यसको बारेमा व्याख्या गर्नुभयो भने त्यो चाहिँ वस्तुपरक निबन्ध शैली हुन्छ। त्यस्तै अर्को रहेको छ विचारपरक निबन्ध शैली। कुनै पनि विचारमा कारणसहित, कज एन्ड इफेक्ट भनिन्छ, त्यसमा तपाईँहरू सहमत हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरालाई विश्लेषण गर्ने कुरालाई, शैलीलाई नै विचारपरक शैली भनिन्छ। जस्तै कि उदाहरण के दिन सकिन्छ भने एउटा शीर्षक तपाईँहरूले लिन सक्नुहुन्छ, के विश्व व्यापार सङ्गठनमा प्रवेशले नेपालको व्यापार फस्टाउला त भनेर तपाईँहरूले क्वेसन मार्क दिँदै त्यसलाई शीर्षक बनाएर लेख्न सक्नुहुन्छ। विश्व व्यापार सङ्गठनमा जहाँ नेपाल कहिले प्रवेश गर्यो, विश्व व्यापार सङ्गठन पहिला सबैभन्दा सुरुमा चाहिँ विश्व व्यापार सङ्गठन भनेको के हो, त्यसको स्थापना कहिले भएको, नेपाल प्रवेश कहिले गरेको, त्यस्तै नेपाल त्यसमा प्रवेश गरिसकेपछि भन्दा पनि पहिला नेपाल त्यसमा प्रवेश गर्नुको कारण के के हो, त्यसमा प्रवेश गरेपछि के के भएको थियो र के के हुन सक्छ, के के सम्भावनाहरू रहेको छ, तपाईँहरूलाई त्यो कुरा मन परेको छ कि छैन, त्यो हुनुपर्छ कि पर्दैन भनेर सबै कुरा लेख्नुभयो भने त्यो चाहिँ विचारपरक शैली हुन्छ। त्यस्तै अर्को रहेको छ आख्यानात्मक। यो आख्यानात्मक लेख्नुको मूल उद्देश्य चाहिँ घटनाको वर्णन गरेर आफ्ना अनुभूति समेत मिसाएर प्रस्तुत गर्नु हो। यसमा तपाईँहरूले उदाहरण हेर्न सक्नुहुन्छ। शीर्षक रहेको छ झुटो बोल्दाको परिणाम। तपाईँहरूले झुटो बोल्दाको परिणाम के के हुन्छ भनेर लेख्न सक्नुहुन्छ। त्यसमा तपाईँहरूले आफूले भोगेको कुरा पनि त्यसमा वर्णन गर्न सक्नुहुन्छ र कुनै पनि यदि अरूको घटना पनि देख्नु भएको छ भने त्यसमा पनि तपाईँहरूले लेखेर प्रस्तुत गर्न सक्नुहुन्छ। यही शैलीलाई चाहिँ आख्यानात्मक शैली भनिन्छ। त्यस्तै अर्को रहेको छ भावनात्मक अथवा आत्मपरक निबन्ध शैली। यसमा चाहिँ आफ्नो निजी अनुभूति, भावना वा प्रतिक्रिया व्यक्त गर्नुपर्ने हुन्छ तपाईँहरूले। जस्तै म गभर्नर भएँ भने भनेर जुन शीर्षक रहेको छ त्यसमा तपाईँहरूले आफ्नो अनुभूति, भावनाहरू आदि इत्यादि प्रस्तुत गर्न सक्नुहुन्छ। यो भयो निबन्ध शैलीको बारेमा। अब निबन्ध लेख्न चाहिँ अब के के गर्नुपर्छ, कसरी गर्ने भन्ने तरिका बताउन गइरहेको छु। सबैभन्दा सुरुमा तपाईँहरूले निबन्धको शीर्षक लेख्नुपर्छ। तपाईँहरूले त्यो निबन्धको शीर्षक हेरेपछि म यो यो कुरा लेख्छु भनेर आफूले दिमागमा पहिल्यै एउटा खाका तयार पार्नुपर्ने हुन्छ। तपाईँले शुद्ध भाषाको प्रयोग गर्नुपर्छ। तपाईँहरूको यसमा जुन शीर्षक रहेको छ त्यसको वैचारिक स्पष्टता हुनुपर्छ। त्यो शीर्षकको तपाईँहरूलाई छर्लङ्गै सबै थोक थाहा हुनुपर्छ र त्यसमा भएको तथ्य, डाटाहरू, तपाईँको त्यसमाथि के के प्रतिक्रिया रहेको छ त्यो कुरामा तपाईँहरू स्पष्ट हुनु जरुरी छ। त्यस्तै जुन तपाईँहरूले अनुच्छेदहरू लेख्नुहुन्छ त्यो अनुच्छेदहरू बीच सम्बन्ध हुनुपर्छ। सुरुमा एउटा थोक लेखेर त्यसपछि दोस्रोमा अर्कै थोक लेख्नु हुँदैन। सुरुकोलाई नै कन्टिन्यू दिँदै अर्को विषयमा प्रवेश गर्नुपर्ने हुन्छ। त्यस्तै त्यो चाहिँ पठनीय हुनुपर्छ। अरूले चाहिँ पढ्दाखेरि बुझ्ने खालको, राम्रो खालको, त्यसमा पढिरहँ लाग्ने खालको हुनुपर्छ। र त्यसको त्यो लेख्ने उद्देश्य के हो त्यो अनुसारले भयो कि भएन, हुन्छ कि हुँदैन भन्ने सोचेर विचार गरेर तपाईहरुले लेख्नुपर्ने हुन्छ। र अब लागु लेख्ने तरिकाको बारेमा विस्तृत जानकारी दिन्छु म तपाईहरुलाई। सुरुमा निबन्ध लेख्नु भएपछि, निबन्धको शीर्षक लेख्नु भएपछि परिचय दिनुपर्ने हुन्छ। परिचय, पृष्ठभूमि र विस्तार गर्ने कुराहरू लेख्नुपर्ने हुन्छ। यो चाहिँ एक वा दुई अनुच्छेदमा लेख्न सक्नुहुन्छ, बढीमा दुई अनुच्छेदमा, तर धेरैले चाहिँ एकै अनुच्छेदमा यो निबन्धको जुन शीर्षक हुन्छ त्यसको परिचय र पृष्ठभूमि दिने गरिन्छ। सबै थोक यसमा राख्ने होइन, मेन पोइन्टहरू मात्रै दिने हो, यसमा मूलभूत कुराहरू मात्रै दिने हो, विस्तृत चाहिँ यसपछि लेख्ने हो। यो चाहिँ निबन्धको आदि अन्तर्गत पर्दछ। त्यस्तै अर्को रहेको छ त्यसपछि मध्यभाग। मध्यभागमा चाहिँ शीर्षकको विस्तारपूर्वक चर्चा, वर्णन र विश्लेषण गर्नुपर्ने हुन्छ। यसमा चाहिँ तर्क, वितर्क, राम्रो नराम्रो, सकारात्मक नकारात्मक आदि कुराको बारेमा प्रस्तुत गर्नुपर्ने हुन्छ। र साथसाथै आवश्यकता अनुसार आफ्नो धारणाहरूलाई पनि यसमा राख्न सक्नुहुन्छ तपाईहरुले। यो चाहिँ यसमा चाहिँ तपाईहरुको विभिन्न प्रसङ्गहरू हुने गर्दछ, त्यही भएर यसलाई यति नै अनुच्छेद हुनुपर्छ भनेर किटान गर्न सकिँदैन। तपाईहरुले एउटै अनुच्छेदमा पनि गर्न सक्नुहुन्छ र 2, 3, 4, 5 कति हुन्छ तपाईहरुले के के प्रस्तुत गर्न खोज्नुभएको हो त्यो अनुसारले यसको अनुच्छेदहरू हुने गर्दछ। र हरेक अनुच्छेद बीचमा चाहिँ सम्बन्ध कायम भएको हुनुपर्दछ। र अन्त्यमा चाहिँ तपाईहरुले निष्कर्ष लेख्नुपर्छ। यसलाई निबन्धको उपसंहार पनि भनिन्छ। यो पनि भाग बढीमा दुई अनुच्छेदमा लेख्नुपर्ने हुन्छ। एक अनुच्छेदमा लेख्नु भने राम्रो, दुई अनुच्छेदमा लेख्नु भए पनि राम्रै मानिन्छ। तर एकदमै राम्रो भनेको चाहिँ एक अनुच्छेदमा तपाईहरुले पुरै आफ्नो निष्कर्ष लेख्नुभयो भने, निचोड लेख्नुभयो भने राम्रो मानिन्छ। यसमा चाहिँ आफ्नो विचार र माथि जुन सुरु र मध्य, यो भयो निबन्ध लेख्ने तरिका। यो तरिका भयो, तपाईहरुले आफ्नै हिसाबले बढाइ चढाइ गरेर जसरी हुन्छ लेख्न सक्नुहुन्छ। तथ्यमा आधारित, आफ्नो अनुभवमा आधारित गरेर लेख्नुहोला। त्यसरी लेख्नुभयो भने एकदमै राम्रो हुन्छ र कपी चेक गर्ने माथि पनि राम्रो प्रभाव पर्न सक्छ। अब लागौँ यसको एउटा उदाहरणतर्फ। मैले चाहिँ त्यो उदाहरण चाहिँ प्रज्ञान प्रकाशनको किताबबाट साभार गरेको र यसको शीर्षक रहेको छ नेपालको आर्थिक विकासमा बैंक तथा वित्तीय संस्थाहरूको भूमिका। पैसा जम्मा लिने, ऋण लगानी गर्ने, चेक सटाही गर्ने, नगद स्थानान्तरण गर्ने तथा साखको सिर्जना गर्ने संस्थालाई बैंक अथवा वित्तीय संस्था भनिन्छ। बैंकले विभिन्न व्यक्ति तथा सङ्घ संस्थाहरूसँग छरिएर रहेको बचतलाई निक्षेपको रूपमा सङ्कलन गरी आवश्यक पर्ने व्यक्ति वा संस्थालाई ऋण उपलब्ध गराउने मध्यस्थकर्ताको कार्य गर्छ। बैंक एउटा यस्तो संस्था हो जसले ग्राहकसँग भएको अतिरिक्त धन सङ्कलन गर्ने र सोबाट आवश्यक पर्नेलाई सापटी प्रदान गरी आफ्नो आय स्रोत बढाउँछ। यसरी एउटा शीर्षकको प्रारम्भ अथवा भनौँ परिचय गरेको छ। त्यस्तै अब मध्यभागतिर लागौँ। नेपाल विकासको गतिमा अगाडि बढ्दै गरेको मुलुक हो। नेपालको विकास तब मात्र सम्भव छ जब यस देशमा आर्थिक विकासका ढोकाहरू खोल्न पुग्दछन्। आर्थिक विकासमा पर्याप्त वित्तीय साधनको आवश्यकता पर्ने गर्दछ। बैंक तथा वित्तीय संस्थाहरूले वित्तीय मध्यस्थकर्ताको कार्य गर्ने हुँदा नेपाल जस्तो मुलुकको आर्थिक विकासमा बैंक तथा वित्तीय संस्थाको अहम भूमिका रहने गर्दछ। आर्थिक विकासको लागि आवश्यक पर्ने पुँजी सङ्कलन गरी सो पुँजीको परिचालनमा यस्ता संस्थाहरूको महत्त्वपूर्ण भूमिका रहने गर्दछ। नेपालको वित्तीय प्रणालीको विकास विगत 8 दशकदेखि क्रमिक रूपमा हुँदै गरेको पाइन्छ। विक्रम सम्वत 1994 सालमा नेपाल बैंकको स्थापना भएसँगै नेपालमा आधुनिक वित्तीय प्रणालीको विकासको सुरुवात भएको हो। विक्रम सम्वत 2040 सालसम्म नेपालको बैंकिङ प्रणाली धेरै हदसम्म नियन्त्रित अवस्थामा रहेको थियो। विक्रम सम्वत 2042 सालपछि प्रतिस्पर्धी वित्तीय क्षेत्रको विकास गर्ने उद्देश्यका साथ मुलुकले वित्तीय उदारीकरणको प्रक्रिया सुरु गर्यो। त्यसपछि वित्तीय संस्थाहरूको सङ्ख्या र प्रकार दुवैमा वृद्धि भएको छ। यद्यपि वित्तीय क्षेत्रको आकार, गहिराई र मुनाफाको दृष्टिबाट प्रगति भएको देखिए तापनि आर्थिक वृद्धि प्रवर्धन गर्नमा र यस क्षेत्रको विकासका लागि नेपालको वित्तीय प्रणाली गहन, विकसित र अझ बढी सुदृढ हुनु आवश्यक देखिएको छ। नेपालको वित्तीय क्षेत्रको विकासको सामान्य जानकारी पश्चात अब कुरा गरौँ नेपालको आर्थिक विकासमा बैंक तथा वित्तीय संस्थाहरूको भूमिका सम्बन्धमा। पुँजीको अभाव नेपालको आर्थिक विकासमा सधैँ बाधक बन्दै आइरहेको छ विषय हो। यसमा देख्न सक्नुहुन्छ तपाईहरुले यो जुन प्याराग्राफ थियो सुरुको, त्यसपछि यो अर्को प्याराग्राफमा राइटरले चाहिँ एकैचोटि जम्प गरेको छैन, सुरुमा भनेको छ यो विषयपछि म यसमा लाग्न गइरहेको छु, तपाईहरुले पनि त्यसरी नै लेख्न सक्नुहुन्छ। बैंक तथा वित्तीय संस्थाहरूले छरिएर रहेका ससाना पुँजीलाई सङ्कलन गरी देशको आर्थिक विकासको लागि आवश्यक पुँजी निर्माणको महत्त्वपूर्ण भूमिका खेल्न सक्दछन्। बैंक तथा वित्तीय संस्थाले अर्थतन्त्रको बचत क्षेत्र, जसलाई सरप्लस सेक्टर भनिन्छ, त्यसबाट पुँजी सङ्कलन गरी माग क्षेत्र अर्थात् डेफिसिट सेक्टरलाई उपलब्ध गराउने वित्तीय मध्यस्थकर्ता, जसलाई एजेन्ट भनिन्छ, त्यसको भूमिका निर्वाह गर्दछन्। आफ्नो आम्दानीको केही अंश बचत गर्न सक्ने व्यक्ति तथा संस्थाहरूबाट त्यस्तो बचत निक्षेपको रूपमा जिम्मा लिई बचतलाई सुरक्षा प्रदान गर्ने साथै बचत रकममा ब्याज प्रदान गरी बचतलाई प्रोत्साहन दिने कार्य समेत बैंक तथा वित्तीय संस्थाले गर्दछन्। बैंक तथा वित्तीय संस्थाले साख सिर्जना गरी अर्थतन्त्रको लागि आवश्यक रकम कर्जाको रूपमा अर्थतन्त्रमा क्रियाशील व्यक्ति तथा संस्थालाई उपलब्ध गराउँदछन्। आर्थिक विकासको लागि आवश्यक पर्ने पुँजी बैंक तथा वित्तीय संस्थाले सिर्जना गर्ने साखबाट समेत प्राप्त गर्न सकिन्छ। बैंक तथा वित्तीय संस्थाहरूले केन्द्रीय बैंकले जारी गर्ने मौद्रिक नीति कार्यान्वयनमा उक्त बैंकलाई सहयोग गर्दछन्, जसले गर्दा अर्थतन्त्रको लागि आवश्यक तरलताको व्यवस्थापन गर्न सहयोग पुग्न जान्छ। देशको आर्थिक विकासको लागि राज्यले अन्तर्राष्ट्रिय जगतबाट ऋण तथा अनुदान सहायता लिनुपर्ने हुन्छ। त्यस्तो सहायता रकम देश भित्र्याउन पनि बैंक तथा वित्तीय संस्थाहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्दछन्। व्यापार व्यवसायमा हुने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेनदेनमा आइपर्ने भुक्तानी सम्बन्धी कार्यहरू गर्न सहयोग पुग्दछ। चेक, ड्राफ्ट, प्रतिपत्र आदिको माध्यमबाट भुक्तानी कार्यमा सहयोग पुग्दछ। बैंक तथा वित्तीय संस्थाले विदेशी मुद्राको विनिमय सम्बन्धी कार्य गरी पर्यटन व्यवसाय, व्यापार, अन्तर्राष्ट्रिय सम्बन्ध आदिमा सहयोग पुर्याउँदै आएका छन्। बैंक तथा वित्तीय संस्थाले अर्थतन्त्रको विकासको लागि सङ्कलित निक्षेप उद्योग, व्यापार, कृषि तथा अन्य सेवा क्षेत्रहरूमा लगानी गरी पुँजीलाई गतिशील बनाउने कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछन्। नेपाल बहुआयामिक गरिबी सूचकाङ्क 2074ले 28.6% नेपालीहरू अझै पनि बहुआयामिक रूपबाट गरिब रहेको देखाएको छ। तपाईहरु यसरी डाटा पनि राख्न सक्नुहुन्छ। यसरी डाटा राख्नुभयो भने अझै बढी प्रभावकारी हुन्छ। यस्तो अवस्थामा ब्याङ्क तथा वित्तीय संस्थाहरूले विपन्न क्षेत्रमा प्रवाह गर्ने कर्जाले विपन्न वर्गको उत्थानमा सहयोग पुग्न जाने र देशको गरिबी न्यूनीकरणमा सहयोग पुग्न जाने देखिन्छ। नेपाल कृषि प्रधान मुलुक भए तापनि अहिलेसम्म यस क्षेत्रमा पर्याप्त लगानीको वातावरण बन्न नसकेको र वित्तीय स्रोत र साधनको अभाव रहेको अवस्था छ। यस्तो अवस्थाबाट मुक्त हुन नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरूले अनिवार्य रूपमा कृषि क्षेत्रमा निश्चित प्रतिशत लगानी गर्नुपर्ने व्यवस्थाले महत्त्वपूर्ण भूमिका खेल्ने देखिन्छ। बचत परिचालन गर्ने, वित्तीय कारोबारको लागत कम गर्ने, जोखिमको व्यवस्थापन गर्न सघाउ पुर्याउने र साधनको कुशल बाँडफाँड गर्ने जस्ता कार्य मार्फत बैङ्कहरूले आर्थिक वृद्धि हासिल गर्न र गरिबी निवारण गर्न मद्दत गर्दछन्। नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको सङ्ख्या तथा तिनीहरूको शाखा सङ्ख्यामा आएको वृद्धिले क्रमिक रूपमा वित्तीय पहुँच बढ्दै गइरहेको स्थिति छ। वित्तीय पहुँचमा भएको वृद्धिले दुर्गम क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्यासम्म वित्तीय सेवा पुग्न गई त्यस क्षेत्रको आर्थिक विकासमा समेत टेवा पुग्दै गइरहेको अवस्था रहेको छ। नेपाल जस्तो आर्थिक विकासको दिशामा पाइला चालिरहेको राष्ट्रमा पुँजी सङ्कलन, परिचालन, बचत गर्ने बानीको विकास, निक्षेप सङ्कलन एवं परिचालन, साख सिर्जना, विपन्न वर्ग कर्जा, दुर्गम क्षेत्रमा वित्तीय पहुँच, कृषि तथा उत्पादनशील क्षेत्रमा कर्जा प्रवाह, मौद्रिक नीति कार्यान्वयनमा सहयोग, वित्तीय मध्यस्थकर्ता, भुक्तानी, विनिमय आदि महत्त्वपूर्ण कार्यहरूको माध्यमबाट ब्याङ्क तथा वित्तीय संस्थाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछन्। यो भयो अन्त्य। अन्त्यमा यसरी प्याराग्राफ लेखेर पुरा समष्टिगत रूपमा तपाईँहरूले प्रस्तुत गर्न सक्नुहुन्छ। हस् त, यो भयो निबन्धको बारेमा सम्पूर्ण जानकारी। तपाईँहरूलाई मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्दै गर्नुहोला। धन्यवाद।